राजावादी र गणतन्त्रवादीको दोहोरो भनाभन जस्तो देखियो।
राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन।
धेरै दुःख गर्नु पर्दैन, एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन्। फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन।
जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला।
84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छ। संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन।
यो व्यवस्था चाहिँ किन राख्ने? आउने अर्को जोसुकै आओस्, यो चाहिँ किन राख्ने? प्रत्येक परिवर्तनमा केही न केही उपलब्धि भएको छ। तर यिनलाई डर के छ? राजा आइदिने हो कि भन्ने डर छ। त्यसका लागि आज सदना उफ्री यो पनि परिवर्तन गर्ने हो। त्यस पछाडि सिस्टम एप्रोच आउँछ राज्यमा, चाहे जोसुकैले ल्याओस्। टिकट किनिदिनु पर्छ राजालाई, जसको कम्पनीबाट तिरेको ट्याक्सको हिसाबबाट यिनीहरू यत्रो स्वरले कराउन सक्ने भएको छन्।
जस्तो राजा आयो भने त अस्ति वामदेवले भन्दै थिए हामीलाई जेल हाल्छन् अनि उनी शासन गर्छन्, किन तातिनु परेको?
हो एकदम त्यो वामदेवलाई त्यो आत्तिनु पर्यो।
आज फेरि आज चुनाव लडेर आए हुन्छ भनिरहेछन्।
सुन्नुहोस्, राजाले चुनाव लडेर कुनै पनि विश्वमा राजै चाहिँ आउँदैन। ए बाबा, ओलीको बाउको बिहे भएको थिएन यार। जुद्ध शमशेरका पाला, जुद्ध बारुण यन्त्र, त्यो के ड्रोनको जस्तो उडेर हाल्ने पानी हाल्ने हो त्यो भाँडो।
बोधराज न्यौपाने हुनुहुन्छ, सर स्वागत छ।
नमस्कार।
आज सदनमा राजाले दिएको अभिव्यक्तिले चर्चा पनि पायो। राजावादी र गणतन्त्रवादीको दोहोरो भनाभन जस्तो देखियो। गोकुल बास्कोटाले त के भन्यो भने राजा पोखरा हुनुहुन्छ, एउटा प्लेन टिकट काटिदिउँ अनि काठमाडौँ फर्काउँ, यो दुनियाँ दिवाना गरेर अब राजा सिंहासनमा बस्ने समय चाहिँ छैन, त्यस्तो अब कसैले सपना नदेखे हुन्छ भन्नुभयो। त्यसै गरी राप्रपाका सांसदहरूले पनि हिजो राजासँगै घाँटी जोडेर हिँड्नेले अहिले यस्तो कुरा गर्न सुहाउँदैन, बरु माओवादीले चाहिँ राजाको विरोध गरेको सुहाउँछ, एमाले काङ्ग्रेसले सुहाउँदैन भनेर अलिकति फरक खाल माहौल देखा पर्यो। तपाईँले कसरी विचार गर्नुभयो?
मेरो मित्र, मेरो छिमेकी, मेरो दाजुभाइ होइन, काभ्रेको सभासद गोकुल बास्कोटा बोल्नका लागि मजाको, तर बोल्दै गर्दा राजाले हेक्का राख्नु कि यो कुर्सीमा फर्किन्न, म राजगद्दीमा फर्किने कोसिस नगर्नु भनेका थिए। ठिक छ, गणतन्त्रमा पक्षधरले त्यो राजालाई त्यो बोल्नु अनावश्यक देखिएन, तर टिकट काट्देऊ फर्केर आउँछन् भने नि, ए तिमीहरूले खाएको यिनले खाएको तलब जम्मै त्यो ज्ञानेन्द्रको कम्पनीले कमाएको ट्याक्सले खाएको टिकट यिनीहरूले टिकट किनिदिनु पर्छ राजालाई, जसको कम्पनीबाट तिरेको ट्याक्सको हिसाबबाट यिनीहरू यत्रो स्वरले कराउन सक्ने भएको छन्। सूर्य टोबाको कसको नाफा कमाएको, राज्यलाई कर तिर्या रोजगारी दिया कम्पनी। शिवप्रति ट्रेडिङ नाफा कमाएको, राज्यलाई कर तिर्या जनतालाई रोजगारी दिया company. Hotel Soaltee Crowne Plaza हो, राज्यलाई कर तिरेको, रोयल्टी तिरेको, स्टारको रोयल्टी तिरेको, त्यस पछाडि गएर जनता छोरालाई रोजगारी दिएको। ए यी कम्पनीहरूका साउले विरासत जमानाको अर्काले टिकट काटिदिनुपर्छ। जसले अहिले बोल्दाखेरिको आजको भत्ता त्यसमा पनि त्यो जम्मै कर मिसा आए पछाडि त्यही पोखरीबाट झिकेर खाएको भत्ता हो आजकै भत्ता बोल्दैखेरिको।
अब सिंहासन फर्किने त सपना नदेखे हुन्छ अरे नि त राजाले, हो।
एउटा कुरो अनि हो, त्यो देख्नु पर्दैन थियो, राजाले फर्केर नि हेर्दैन थिए। यिनले राम्रो काम गरे भएदेखि राजा आउँथ्यो र? यिनले नगरे हुनाले, यिनले व्यथिति छर्या हुनाले राजा फर्किनु पर्यो होइन। राजा आउँछ भन्ने होइन, बोधराजलाई त्यति विश्वास नहोला, राजा आइदेला भन्ने डर यिनलाई रहेछ।
तर राजाको एउटै वक्तव्यले किन आत्तिएको संसदमा?
हो, म भन्दैछु बोधराजलाई राजा आउला कि नआउला त्यो कन्फ्युज छ, तर यिनलाई डर के छ? राजा आइदिने हो कि भन्ने डर छ। त्यसका लागि आज सदना उफ्री या नत्र राजाको आजभन्दा 7 दिन अगाडिको अभिव्यक्ति र सामाजिक सञ्जालमा सडकमा मान्छे छैन, सामाजिक सञ्जालमा हिजो पनि राजावादीहरूले कराएकै हुन्, हिजो पनि राजा आऊ भन्नेहरूले कराएकै हुन्, फरक यति दुई चारजना थपियो होलान् बोधराज स्वागत नेपाल जस्ता मान्छेहरू, ती पनि किन थपिए?
राजा आउने डरले हो।
यिनको व्यथिति अन्त्य हुन्छ, यिनलाई अन्त्य गर्ने जुनसुकै शक्ति निस्के पनि एकचोटि जाओस् भन्ने कन्डिसनले निक्लिया हो नि त हामी।
भनेपछि वनको बाघले नखाए नि मनको बाघले खाएको हो
यिनीहरू त त्राइमाम, त्यो रातभरि यिनीहरू निदाएनन्
राजाको वक्तव्य सुनेर।
वक्तव्य सुनेर, होइन? यिनीहरूले प्रहरीलाई सुत्न दिएनन्, तर जनता सडकमा आइपुगेन राजाको निम्ति। यदि विशेष तयारीको गन्ध आएको छ भने यिनीहरूलाई डर लाग्यो, राजा आए पछाडि अब त यिनीहरू निर्वाचित आफू हुन पाइँदैन, राज्य सत्ता दोहन गर्न पाइँदैन। अनि त्यस पछाडि गएर नेपालको कानुन बमोजिम ग्रे लिस्टमा राज्य परिसकेको छ, सम्पत्ति शुद्धिकरण गर्नुपर्ने छ। ग्रे लिस्टबाट हटाउनलाई यिनकै सम्पत्ति शुद्धिकरण गरेर ड्याङ ड्याङ 2 वर्ष फैसला गर्ने, विशेष अदालत सुरु गरेर सम्पत्ति शुद्धिकरणको छलफल गर्ने, यिनलाई जेल जाइदिने, अनि विश्व बजारमा हामी ग्रिन जोनबाट फेरि ग्रिन जोनमा फर्किने
जस्तो राजा आयो भने त अस्ति वामदेवले भन्दै थिए हामीलाई जेल हाल्छन् अनि उनी शासन गर्छन्, किन तातिनु परेको?
हो। एकदम त्यो वामदेवलाई त्यो आत्तिनु पर्यो।
आज फेरि राष्ट्रिय सभामा भन्दैछन् कि चुनाव लडेर आए हुन्छ भनिरहेछन्।
सुन्नुहोस्, राजाले चुनाव लडेर कुनै पनि विश्वमा राजै चाहिँ आउँदैन, त्यो सभ्यतामाथिको प्रहार हो। राजा भनेको त 240 वर्षको इतिहास हो नि त, त्यसलाई निर्वाचनबाट जिताउने होइन। ओह, इन्डियामा राजपुतहरू सभासद भएका छन्, उनीहरू त्यो व्यवस्थालाई स्वीकारेर सभासद हुन गएका हुन्, होइन? तर यहाँ राजै चाहिँ चुनाव लडेर राजा हुँदैन। राजा हुने कि यिनले फिर्ता गर्नु पर्यो, कि राजाको एजेन्डा बोकेकोले दुई तिहाई ल्याउनु पर्यो, कि जनताले आन्दोलन गरेर लिएर आएर राजा राख्नु पर्यो। जनताले आन्दोलन गरेर राखे भने यिनीहरू 2.5 लाख भोट ल्याउँदाखेरि त हामी ठुलो पार्टी भन्छन्। 10 लाख जनताले भित्र उर्लिसके पछाडि त छेक्ने मान्छे नभए पछाडि त ठुलो पार्टी त्यही भइहाल्यो नि। यिनले रोकेर रोकिन्छ। 4 लाख रुपियाँ, 4 लाख जना होइन जम्मा 3-4 लाख मान्छे पुग्याउँदैन म बाहिर निस्किन्छु भने होइन प्रचण्डले 63 साल आज पनि देखेन रे भनेर बोले होइन हामीले। त्यसो भए पर्सिपल्ट आए पछाडि अनिखेर 11 गते सम्बोधन आएको होइन। एक दोस्रो, निर्वाचनबाट आऊ भनेर यिनीहरूलाई सिकाउनु पर्छ। विद्यमान कानुन अनुसार आउनलाई यिनले सिकाउनु पर्दैन। जनताले भोट नदिए यो युट्युबमा बोलेर बस्थे, आज सदना यिनलाई कसलाई के भनेर भाँचो हान्नुपर्छ त्यो हान्थेँ नि म। भोट जनताले दिएन, त्यो भोट बढी नभइकन निर्वाचन आयुक्तले मलाई प्रमाणपत्र दिएन, प्रमाणपत्र नहुनेलाई यिनीहरूले छिर्न दिएन। त्यसकारण म तपाईँको कोठा छिरेँ होइन। त्यो त प्रक्रिया छँदैछ, त्यो थाहा छँदैछ नि। हो के कुरो भने यिनीहरूले आफूले जनतासँग बोलेका बाचा बन्धनहरू सही कुराले गर्दै लिएर गएको, यिनका कृतिहरूको पर्दाफास नभएको, यिनीहरूकोले आफ्नो इथिक्स राखेको, इज्जत राखेको, दल फरक भए पनि हामीले सम्मानजनक तरिकाले हेर्न सक्ने, हाम्रा आँखाले हेर्न पर्ने ठाउँ, आफ्नो पार्टीमा म छु, उसको पार्टीको मेरो लेभलको साथी हो ऊ भन्न पाएको भए राजा भनेर कसले खोज्थ्यो? अहिले ल हेर्नुहोस्, अब तानाशाह भनेको मान्छेहरूको हामी आफै हौँ, बहुदल आउँदाखेरि पनि आन्दोलन गर्ने मै हुँ। We want democracy, democracy पहिलोचोटि उच्चारण गरे मेरो जिब्रोले 47 सालमा, त्योभन्दा अगाडि थाहा नै थिएन। त्यो मान्छे म 63को एउटा एरियाको एउटा दलको तर्फबाट गणतन्त्रको पक्षमा नेतृत्व गरेर हरेक दिन बोल्ने मान्छे मै हो। अहिले यो व्यवस्था यिनीहरूका निम्ति यति मुख छाड्ने मै हो। कारण हेरेँ नि त मैले, राज्य सत्तामा भएकाले शक्तिको दुरुपयोग गर्यो, त्यसले गलत गरे हुन्छ, त्यो म थाहा छ, गर होला। तर मलाई चाहिएको के थियो? हिजोका राणाहरूले जुद्ध बारुण यन्त्र, धरहरा, अनि दरबार हाई स्कुल, तिनधारा पाकशाला, त्रिचन्द्र कलेज, त्रिभुवन विश्वविद्यालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, उद्योग धन्दाहरू, महेन्द्रनगर मानव बस्तीका निम्ति नयाँ सहर, अनि भरतपुर नयाँ सहर, वीरेन्द्रनगर नयाँ सहर, मानव आवासका निम्ति राष्ट्रिय महेन्द्र संस्कृति प्रकृति संरक्षण कोष के कोष अन्तर्गत गरेर है राष्ट्रिय निकुञ्जहरू, डोल क्षेत्र, आवासीय क्षेत्र, खेतीयोग्य जमिन, यिनका बारेमा जम्मै गरेर राज्य पुनर्संरचना गरेर राज्यलाई एउटा खाका राज्यको प्रारूप बनाउने ती तानाशाह, वीर हस्पिटल, बबर महल, केशर महल, मिन भवन, रवि भवन, के अरे अनि अर्को केशर महल, ताहाचल, यिनका कार्यालय जति सिंहदरबार,
यी सबै जति चाहिँ तानाशाहीले गरे
यी जति यिनीहरूका यी तानाशाहीहरूले चाहिँ ती कुरा राख्ने। अब हिजो त गिरिबन्धु ओली एउटा कराउँदै थियो, उनीहरूले आफ्नो आफू बहनलाई दरबार बनाए, हामीले देश र जनताको लागि रोड बनायौँ रे। ए बाबा, ओलीको बाउको बिहे भएको थिएन यार। जुद्ध शमशेरका पाला, जुद्ध बारुण यन्त्र, त्यो के ड्रोनको जस्तो उडेर हाल्ने पानी हाल्ने हो त्यो भाँडो? बारुण यन्त्र बनाएको भने पछाडि जुद्ध बारुण यन्त्र पानी ट्याङ्कीमा हालेर पानी हाल्न जाने होइन घर आयो नि भन। अनि बाटो नभइकन कहाँनिर गुडो होला त्यो? कहाँनिर गुडो? त्यो अहिले पनि छ त्यहाँ भूगोल पार्कमा जाने बाटोमा नयाँ सडक भन्छन् त्यसलाई, नयाँ सडक। त्यो न्यु रोडको नाम कहिले राखे? न्यु रोड कहिलेदेखि भएको? अङ्ग्रेजीमा न्यु रोड, नयाँ सडक भनिन्छ त्यसलाई। अस्ति इँटा उकाउँदाखेरि पनि यो ऐतिहासिक हो, राणाकालीन इँटा छन् यहाँ। राणाकालमा ओली जन्मिया थियो? थियो। म त परै जाओस्, म त दुर्गा बाप हुँ। ओली जन्मिया थियो। बाटो बनाएर कसले बनाएको त्यो बाटो? कसले बनाएको नयाँ सडक? पञ्चायतकालको राजपथहरू मात्रै कति थिए? सिद्धार्थ हाइवे, पृथ्वी हाइवे, अनि त्यसपछि गएर महेन्द्र हाइवे, अर्नीको राजमार्ग हो, अनि अर्को अर्को यो के अर्नीको कोदारी त्यो भइहाल्यो।
कोदारी
अनि हाम्रो यो ढल्केबार ऊ हेर्नु है, कहिलेका पञ्चायतकालदेखि थिए होइन?
यस
सञ्जाल कहिले जोडिन थालेको थियो? त्यहीले जोडेको थियो, ओली आएर जोडे होइन नि त। त्यो दिन जनताले यसरी कर तिरेको थिएन। जनताले 20 रोपनी जग्गाको 2 रुपियाँ कर तिर्थ्यो। जनताले उत्पादित वस्तुहरूको जुत्ता, प्यान्ट, टोपी, गाडी जे किनेर लाए पनि, जे चढे पनि उसले त्यसको मूल्य तिर्थ्यो। त्यतिखेर पैसा थिएन होला। भ्याट, अन्तशुल्क, बुढी गण्डकी परियोजना, रोड सडक मर्मत चार्ज, रजिस्ट्रेसन, दर्ता, छुट, लाभ कर, यी कुनै लाइसेन्स रिन्यू, लाइसेन्स फर्म दर्ता केही गर्नु पर्थ्यो? काहीँ कतै खर्च थिएन नि त। सबै शीर्षकबाट पैसा तिरिसके पछाडि यसले यिनका बाउले बनाउँछ बाटो। त्यो पैसा लिएर गए पछाडि खालो पुर्नु पर्दैन, घर घर पानी लिएर जानु पर्दैन, खानेपानी। उसले काउली रोपेर बाउको जग्गा काउली रोपेर, काउली फलाएर व्यापारीलाई बेचेर व्यापारीले जति पैसा दिन्छ त्यति हात थापेर जहिले दिन्छ त्यहीले लिएर आएर एउटा घर सर्ट किनेर छोरालाई लुगाफाटो किनेर लिएर जाँदाखेरि 38% कर तिरेको छ त। 35% कर तिरे आएन लुगामा, 20% भन्सार, अनि 120 को 13% भ्याट, 35 परेन। 100को सामानलाई 35 पऱ्यो कि परेन? पहिला भन्सार जोड अनि भ्याट जोड, त्यो त्यसरी पैसा तिरेको छ। एउटा गाडी किनेर किसानको छोराले घरमा कुखुरा पालेर कुखुरा बेच्न लिएर जानलाई किनेको डिआई 5 लाख रुपियाँ टाटा कम्पनीलाई, 8 लाख रुपियाँ डाउन पेमेन्ट, 15 लाख रुपियाँ पैसा ऋण। टाटाको 5 लाखको गाडी, 5 लाखको गाडीलाई अन्तशुल्क, भौतिक पूर्वाधार, भ्याट, अनि त्यस पछाडि गएर import duty, road maintenance charge, pollution नियन्त्रण चार्ज भनेर जोडेर 22 लाख 15 लाख पुऱ्याएर के 17 लाख रुपियाँ कर लिने, 16 लाख कर लिने। अनि त्यो 16 लाखको कर शुद्ध तिर्नलाई कुखुराको पैसाबाट उठाउनु पर्ने भने बेला दाना नदिने, बिजुली नदिने, पानी नदिने, कर चाहिँ किन लिने? कर चाहिँ किन लिने?
त्यो गरेर लिएर आएर यो सबै व्यथिति देखेपछि अनि यस्ता लुटेराहरू यिनलाई गइदिए हुन्थ्यो भन्नु पर्यो कि परेन? माया लाग्यो नि हामीलाई। हामीलाई के माया लाग्यो भनेदेखि एउटा भ्याकुतोले त्यो फट्याङ्ग्रोलाई खाँदैछ भनेदेखि समाउन जाने बेला च्याप्प समाउँदाखेरि भाग्दै हुन्थ्यो भने जस्तो लाग्छ। भ्याकुतोलाई सर्पले खान लाग्दाखेरि सर्प चाहिँ भाग्दै हुन्थ्यो भनेर अर्को सर्प आयो, ठुलो सर्प देखे पछाडि त्यो सर्पले ओकलेर हिँड्यो, खुसी हुन्छौँ हामी। अर्कोले उसले त खोज्न र खान आएको हो नि त, खोजेर खान आएको होइन, बचाउन आएको थियो भने पो त्यसलाई माया गर्ने।
भनेपछि जुन हिसाबले आफ्नै कुकर्मले गर्दाखेरि
यिनका कुकर्म र कुकृत्य यति होइन। अब मैले भने होइन त्यत्रा नाम लिएँ मैले, यी सबै कामहरूका कृत्यहरू चाहिँ ती तानाशाहहरूले राखे। इभन घाँसीले शुद्ध कुवा बनाइदियो तनहुँमा। यिनका कृति अहिले आए पछाडि के धरहरा बनाई, 200 करोड नबन्ने 340 करोड लगाएको छ।
दमक भ्यू टावर भनौँ,
दमकमा भ्यू टावर बनिएको छ। त्यसै गरी जनताको पैसा फसेको छ, गाउँ गाउँमा सिंहदरबार भनेर लिएर गएको छ।
गाउँ गाउँमा सिंहदरबार छ।
त्यो घरमा मान्छे कर्मचारी जम्मै भुइँचालो आएको थिएन, सबै जनता लिएर गएर राखे हुन्छ, गाउँमा मान्छे छैन। सात रोपनी कम्पाउन्डलाई छलेर जुद्ध शमशेरकोले त्यो मन परेकी श्रीमतीको छोरालाई घर बनाइदिएपछि गरेर, मिन शमशेरले घर बनाएपछि गरेर, मिन भवनमा घर बनाएपछि गरेर चारैतिर घर राखेर बिचमा अझ ठुलो आँगन 5 रोपनीको आँगन राखे जस्तो, त्यसरी राखेर त्यो भवनहरू गाउँमा बनाएको छ। भूकम्प आयो भनेदेखि जम्मै गाउँले लिएर आएर राखेको हुन्छ गाउँको सिंहदरबारमा। सेवाग्राहीहरूले सेवा पाउने ठाउँ छैन, भवन छ त्यत्रो, देख्दा त राम्रो लाग्छ नि, त राम्रो लाएर के युजलेस सम्पत्ति काम छ, यिनीहरूले घुस खाएको पैसा खाएर भ्याउँछन्। अब त्यो अनि त्यसपछि अब रेडियो र टिभी हेर्दाखेरि बसी खप्नु छैन। ल हेर्नुहोस् है, कीर्ति उनीहरूका कीर्ति, यिनका कीर्ति, यहाँ हेर्नु कीर्ति मात्रै, कोही बाल मन्दिर सिंह श्रेष्ठ, छाला जुत्ता चौधरी, ललिता नेपाल, गिरिबन्धु ओली, टेरामस बस्नेत, ज्यानमारा ज्वाला, नागराज खनाल, अनि त्यसपछि गएर भुटानी खाँड, शरणार्थी राणा, ल ल ल यिनका, कोही 24 क्यारेट, कोही हङकङवाला, कोही मोलत्रवाला, कोही सानो सानो झुप्रो थियो मनोहरा पारी, कठै तिनको दुःख दिँदा मुनको मन छोयो होइन, त्यो मुनको मन छोएको देख्दै झोली तुम्बै रोयो, अनका त्यहाँ, कम्बोडिया काण्ड उहाँ, दुबई काण्ड त्यो, केनिया काण्ड खोइ, अनि त्यसपछि गएर राज्य ग्रे लिस्टमा सहकारीको 6 खरब भत्ताभुङ्ग, 6 खरब मकै पोलेर राखेका पैसा, यिनले घुस खाएका पैसा सबै मिसाएर जीबी राई, सिबी लामा, केदार चौलागाई, सुधीर बस्नेत, कस्ता कस्ता नाम कसरी जनताको नाम पहिचान बनाइदिए, के का ठगीमा, सहकारीको ठगी त्यति, बानेश्वरको क्षतिपूर्ति त्यति, धुलखेलको बाटोमा धुलो जति हामीलाई, अनि त्यसपछि गएर यो महेन्द्र राजमार्गको 3 वर्ष 4 वर्ष भइसक्यो, भैरवा जाने मान्छेले रोएर हिँडेको, छारो र धुलो ढिला, सामान आउँदाखेरि त्यतिकै ढिला, गाडीको भाडा त्यतिकै बढी परेको छ, राज्य दोहन भएको छ, मेलम्चीको खानेपानी 17 अरबबाट 47 अरब पुऱ्याएको छ, पोहोर बनेर आएर गढीमाईको दर्शन यसपालि काठमाडौँबाट मोटरसाइकलमा गएर गढीमाई दर्शन गरेर बेलुका काठमाडौँ फर्किन्छु भनेर पहिलो अघिल्लो गढीमाई मेलामा भन्ने बोधराज अर्कोमा नि जान पाउँछ पाउँदैन ध्यान छैन।
अब भनेपछि यस्तो तमाम विकृति, यस्तो
रौतहट जाउँ, यस्ता विकृतिहरू यिनीहरूसँग। अनि यो विकृति देखे पछाडि विकृतिका विरुद्ध पञ्चायत किन फाले, राणा शासन किन फाले, राजतन्त्र किन फाले? फाल्नुको कारण के?
राणाहरूले पढ्न दिएनन्, लेख्न दिएनन्, जनतालाई शोषण गरे, जहानीय भए, त्यसकारण राणा फाले। पञ्चायत किन फाले? पञ्चायतले दल खोल्ने अधिकार दिएन, बोल्ने अधिकार दिएन, राजदरबारबाट दरबारियाहरूले मात्रै खाए, जनतालाई खान दिएनन्, विकास निर्माण भएन, देशको पुँजी लिएर गएर स्विस ब्याङ्कमा राखे, तमाम व्यथिति गरे, त्यसकारण पञ्चायत फाले। पञ्चायत फाले पछाडि यो व्यवस्था ल्याएको। यो व्यवस्थाले के गर्यो? कम्बोडियामा लगानी गर्यो, केन्यामा पैसा पठायो, ग्रे लिस्टमा राज्य पठायो, विभिन्न कृत्यहरू अघि भनिहालेँ त्यो कृत्यहरू गर्यो, आफ्नालाई छोडो अर्कालाई जाक्यो, चुनावमा मासुभात खुवायो जनताले। यो व्यवस्था चाहिँ किन राख्ने? आउने अर्को जोसुकै आओस्, यो चाहिँ किन राख्ने? प्रत्येक परिवर्तनमा केही न केही उपलब्धि भएको छ। राणा हटे पढ्न पाइयो, राणा हटे पढ्न पाइयो, बहुदल हट्यो देशको संरचना बन्यो, पञ्चायत हट्यो निजी क्षेत्र आयो, काम गरेर खान पाइयो, होइन, बोल्न पाइयो, कराउन पाइयो, चिच्याउन पाइयो, मुख छान्न पाइयो, प्रधानमन्त्रीलाई मुख छान्न पनि पाइयो। यो अब यो पनि परिवर्तन गर्ने हो। त्यस पछाडि सिस्टम एप्रोच आउँछ राज्यमा, चाहे जोसुकैले ल्याओस्, चाहे जोसुकैले ल्याओस्, सिस्टम एप्रोच हुन्छ, गरेर खान पाइन्छ। अहिले बोल्न पाइयो, गरी खान पाइने व्यवस्था लिएर आउँछ। एउटा न एउटा उपलब्धि त अहिले भएको भन्दा त केही न केही त नयाँ हुनु पर्ला नि त।
भनेपछि ठ्याक्कै यो अहिले भइरहेको चाहिँ हुनु भएन, अर्को जेसुकै भए
होइन, त्यो फर्किने, त्यो चेन्ज हुने बित्तिकै केही न केही त त्यसले दिनु परिहाल्यो नि, सिधै त केही आउँदैन नि।
भनेपछि जुन हिसाबले ज्ञानेन्द्र शाहीले त्यहाँ भने हिजो राजासँगै घाँटी जोडिएको भन्ने काङ्ग्रेस र राजा एउटा राजा हुँदैमा फरक पर्दैन भन्ने एमाले चाहिँ राजाको विरोध गर्न सुहाउँदैन, बरु माओवादीलाई चाहिँ अलिअलि सुहाउँछ भने।
त्यो त उनीहरूले राजाको विरोध गरेकै होइन नि। त्यहाँ त ज्ञानेन्द्र शाही एउटा सडकबाट सदन पुगेका मान्छे भएर उनीसँग सडकको ज्ञान पनि भएको हुनाले अनि सडकमै जे सिके त्यही जानेको कुरो त्यही त्यहाँ जति जनताले चित्त बुझ्ने गरी यहाँ बोलेका थिए, उनलाई जुन कुरामा या गुड ज्ञानेन्द्र शाही सही भनेर कराउन थाले, त्यही कुरा उनले त्यहाँ गरे हुनाले आम जनतालाई चित्त बुझ्ने कुरो भएको हो, होइन? अरू त खाइ पाइ आएको भाग्ने भयो भन्ने डरको त्राइमामले राजाका विरुद्ध बोलेका यी शेरचन्द ओलीलाई त बाँकी समय जीवन प्रधानमन्त्री खा, मलाई फिर्ता ल्या भनेर हामीलाई नसोधिकन, जसरी अस्ति काङ्ग्रेस एमालेका कसैलाई पनि नसोधिकन आर्जु राणाले शेरबहादुरलाई लिएर चपली हाइटमा रामेश्वर थापाको घरमा गएर ओलीलाई बोलाएर त प्रधानमन्त्री खाइदे, भाउजू जोगाइदे, हस् दाइ भनेर गठबन्धन बनिएको थियो। त्यसै गरी यिनीहरूले राजाले राख्छन्, आफूले खान पायो भने। आफूले खान नपाउने भए पछाडि मात्रै हो राणी रोई।
भनेपछि अहिले अब नेपालमा भएको व्याप्त भ्रष्टाचारको चर्चा नेपालमा मात्रै हुन्थ्यो, अहिले बाहिर पनि भइसक्यो। बाहिर अमेरिकाले नि जुन किसिमले ल्याइदिएको छ, अहिले एकजना पत्रकार टङ्क दाहालले एउटा भिडियो मार्फत पनि थप भ्रष्टाचारका प्रमाणहरू यस्तो यस्तो छन् भनेर आइरहेछ। अहिले नेपालको ग्रे लिस्टमा परेको चर्चा पनि छ। अब यसबारे तपाईँको भनाइ के छ?
सुन्नुहोस्, यहाँ जम्मा हामी कहाँ दुई किसिमका नेता छन्। एक यो कार्यकर्ता वर्गको मान्छे छ, कार्यकर्ता र कर्मचारी वर्गमा, कर्मचारीमा पनि दल छ नि त। कार्यकर्ता र कर्मचारीको दलवालाले जनतासँग घुस खान्छ, पार्टीलाई चन्दा हाल्छ, उसलाई जेल हाल्दैन, पार्टीले संरक्षण गरेर राख्छ। पार्टीको नेताले नीतिगत भ्रष्टाचार गरेर विदेशीहरूसँग लिएर आएको पैसालाई जनताले थाहा नदिने गरी त्यो पैसा खान्छ। दुई किसिमको भ्रष्टाचार छ। जनतासँग त 100 रुपियाँ ल्याउनुहोस् तेरो काम गरिदिन्छु भन्न मिल्दैन सांसदले। 10,000 आउँछ कि आउँदैन, म तपाईँको फाइलमा साइन गर्छु भन्ने होइन सांसदले, बुझ्यो? अनि कति करोड आउँछ मलाई तेरो गाउँ जाने बाटामा पैसा हालिदिन्छु भन्न पाउँदैन। त्यो पैसा खाने काम ठेदारहरूलाई जिम्मा लाए, बिचौलियालाई जिम्मा लाए, बिचौलियाबाट यिनीहरूले खाए। अनि डाइरेक्ट डिल गरेर बिचौलियाको भागै नराखिकन एकमुष्ट खाना निम्ति विदेशी सहयोग लिएर आए। अनि यी जम्मैलाई ठगेर खाने देखिए पछाडि होइन? हामी पो जनता छोरा, हाम्रो कमाएको पैसा सिद्धे पछाडि फेरि कमाउला अनि खाउँला भन्ने मान्छे होइन। विदेशी त के गर्नु दिया त्यसको हिसाब राख्छ नि त, ऊ त कमर्सियल हो नि त, ऊ त विकसित हो नि त, कति लगानी भइसक्यो भन्ने रेकर्ड छ नि त। मेरो आमासँग पो मलाई कति पैसा खर्च लाग्यो पढाउँदाखेरि भन्ने कुराको हिसाब छैन। मसँग त छ नि मेरो छोरो विदेश पठाउँदा कति खर्च लाग्यो भन्ने हिसाब होइन। हो, तिनीहरूलाई त्यो हिसाब थाहा भयो। अनि यिनीहरूलाई दिएको पैसा हेर्नु न, 1 खरब 7 अरब रुपियाँ पैसा किसानलाई अनुदान भनेर बाँडे। 1 खरब 7 अरब रुपियाँ पैसा भयो भने नि म भारतबाट 1 रुपियाँको एउटा चिज पनि ल्याउनु नपर्ने गरी जम्मा 1 खरबको पनि मात्रै आयातमा झारिदिन्छु। 5 खरबबाट एकैचोटि 6 खरबको आयात भएको छ खाद्य वस्तुमा, एकैचोटि 1 खरबमा झारिदिन्छु। यहाँ हुँदै नभएको, हुँदै नहुने बेलामा लिएर आएको सामानको मात्रै खर्च हो, अरू केही हुँदै हुँदैन। त्यत्रो पैसा अनुदान खै कमाइ। मकै यो देशमा 10 देखि 15 लाख मेट्रिक टन आवश्यक छ, 10 देखि 12 लाख मेट्रिक टन हामीलाई। सरकार के भन्छ, 16 लाख मेट्रिक टन मकै उत्पादन भयो भनेर जिडिपी निकाल्छ। यो अरुण सुवेदीले कराउँदै थिए यसमा, मलाई नै हाँस उठेको थियो, तर उनले दियामा मलाई अलिकति फरक छ मेरो विश्लेषण। अनि त्यसपछि गएर भारतबाट 6 अरबको मकै आयो, गहुँ मकै दानाको लागि 8 अरबको उताबाट आयो, 24 अरबको चाहिँ मकै कहाँबाट आयो भने अब उनले भने जमिन बाँझो भइसक्यो, उत्पादनै छैन, यो गलत तथ्याङ्क आयो उनको भनाइ। तर मेरो भनाइ के थाहा छ, एउटा तथ्य त्यो पनि हो, एउटा तथ्य त्यो पनि हो कि गाउँको जग्गा बाँझो भयो। दोस्रो तथ्य बाँदरले खायो। तेस्रो तथ्य हरे मकै बढी बिक्रिन थाल्यो। हरे मकै चान्चुन जाँदैन नि त, दिनौँ गाडीका गाडी 10 गाडी 15 गाडी मकै लिएर हिँड्छ नि त। यहाँ 10 गाडी मकै घरमा एक गाडी 2 गाडी मकै भयो भने पुरै वर्षभरि ढिँडो पिठो आटो पाठो जम्मै पुग्छ होइन। यहाँ त लिएर आउने बित्तिकै एकै दिन पोलेर सिद्धियो नि त, सिद्धियो होइन भने त्यो मकै पोलेर खाए। अर्को गम्भीर कुरो यिनलाई हेका छ, यिनलाई थाहा छ, मकै भनेर आयात गरियो, भित्र त भन्सार लाग्ने सामान हालेर ल्याइयो, बाहिर बाहिर मकैको बोरा, भित्रभित्र चक्लेटको पोका, चक्लेटको 58% कर पर्छ, मोटर पार्ट्सको 58% कर पर्छ, पछाडि भएको मकैको 5% कर लाग्छ। अनि 5% तिर्ने, 4% घुस दिने, 49% आमका चाची खानका लागि त्यसरी लिएर आएको। अनि मकैमा चक्लेटलाई पनि मकै लेख्ने, मोटर पार्ट्सलाई पनि मकै लेख्ने, गहुँ लेख्ने, अनि भन्सारबाट पास, भित्र आए पछाडि रास, जनता छोराको सत्यानाश। यो भए पछाडि त्यो डाटा भएको होइन, यो गरे छैनन्, त्यहाँ गरेका छैनन्। त्यसकारण यो व्यतिथि अति भयो। त्यही भएर आज सदनमा अर्को पनि कुरो भएको छ, तपाईँले यहाँ सुन्न बाँकी होला। मैले सवाल उठाउँदै गरेको आज दोस्रो पटक फेरि सदनमा होइन, यो ठुला दरका नोट 500 र 1000को नोट हटाउँ भनेर मेरो अनन्य मित्र भाइकेटो का ससुराबाले नुवाकोटे अर्जुन नरसिंह केसीले भन्दै थिए होइन, होइन आज मात्र होइन, पटक पटक गर्ने होइन भन्ने गर्नु पर्यो।
अर्जुन नरसिंह केसी आज उठिसक्यो पटक पटक।
सत्तामा काङ्ग्रेस छ, सिङ्गल खाता बनाऊ, ग्रे लिस्टमा परेर हाम्रो ग्रे लिस्टमा पऱ्यो हामीलाई समस्या हुन्छ, विदेश जान पाउँदैनन्। अब समस्या के के हेर्नुहोस् है, सबै फाइदै फाइदाका मात्रै समस्या छन्। बालबच्चाहरू विदेश जान नपाउने, यो ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पऱ्यो भने विदेशबाट सामान आयात गर्नलाई गाह्रो हुने, दुई हो। तेस्रो, हामी कहाँ त औषधि त भारतबाट नाकाबन्दी लागेको बेला त तेल लिएर आएर बानेश्वरमा बाटो काट्न नसक्ने बनाइयो, इन्डिया गएर झोला हालेर भने औषधि लिएर हाल्छ नि हाम्रो केटाहरूले होइन, खुल्ला सीमा हो, उनीहरू पनि बेच्न आउँछन् नि यहाँ। अनि अर्को सुन्नुहोस् है, त्यो जान नपाउने, अनि त्यस पछाडि गएर विदेशीले ऋण नदिने हो।
अनि यहाँ भएका यो एनजिओ आइएनजिओहरू जम्मै बन्द हुने, स्टार होटलमा हुने कार्यक्रमहरू बन्द हुने। क्या मजाको फाइदै फाइदा रहेछ भने नि। एउटा यो फटा देशद्रोह गर्नलाई, धर्म परिवर्तन गर्नलाई पैसा नआउने रहेछ। एक यी होइन, यी राष्ट्रघातीहरूले पैसा नपाउने रहेछ। पार्टीलाई सहयोग गर्ने, ठुलो मान्छे पल्टिने, करोडौँ रुपियाँले घर बनाउने, एनजिओको जागिर तिनको जागिर जाने रहेछ, जागिर तिनको जाने, जनताबाट त पैसा पुगेको छैन होइन। उताबाट 25 लाख बगेर लिएर आएर 1 लाख बाख्रा बाँडेर 23 लाख रुपियाँ पैसा खर्चमा सिद्ध्याएर देखाउने यिनका, त्यो पैसा नआउने, विदेशीले ऋण नदिने, हाम्रो वैदेशिक ऋण घटो। अब उसै त देश खाली भइसक्यो, बुढा जान नपायो भने केही समय त रहला नि त, हो, बुढा पनि यतै रहने हो। अनि विदेशबाट ल्याउनु नपाए पछाडि यही उत्पादन गर्छ, यही खान्छ, यहीँकोले पुग्यो हामीलाई, उत्पादन त जोडिनु गयो नि त मान्छे, फाइदै फाइदा हामीलाई। अनि यी डाकाहरूले घुस खान नपाउने, यी पञ्चे पछाडि त सजिलो छ, 500 र 1000को नोट हटाउँछौँ, सिङ्गल खाता बनाउँछौँ, जनताले तिरेको करबाट शिक्षा कोष, स्वास्थ्य कोष र सामाजिक सुरक्षा तिनटामा ढुक्कले राख्छौँ। बुढेसकालको चिन्ता नहुने, अपाङ्ग हुँदा चिन्ता नहुने, जागिर गएको बेलालाई बेरोजगार भत्ता पाउने, यो व्यवस्था मिलाउँछौँ एउटा किसिमको कोषले। अनि छोरा र छोरीलाई पढाउनलाई खर्च माग्दैनौँ, ती कोषमा पैसा राख्छौँ, त्यही पैसाले हामी पढाउँछौँ, तनावमुक्त जनतालाई बनाउँछौँ, क्रस म्याच यहाँ हुन्छ होइन। यो हुने बित्तिकै अनि सिङ्गल खाता भइसके पछाडि त्रिपक्षीय कारोबार भयो, एउटा लिने एउटा दिने, अर्को बैङ्क मार्फत, बैङ्क मार्फत भए पछाडि बैङ्कलाई साँची राखेर घुस खाँदैन, स्टेटमेन्ट निक्ल्यादिन जाकिहाल्छ। हो, गोकुल बास्कोटाले टेलिफोनमा भन्दाखेरि जाहिर गयो होइन, पैसा खाता हालेको थियो भनेदेखि आज राजालाई टिकट काटे हुन्छ भन्ने पाउँथे, जागिहाल्थ्यो नि होइन, अख्तियार लगाएर प्रमाण नभएर नि त्यहाँ आउन पाएको हो। अनि त्यसपछि गएर त्यो पैसा त्यो त्रिपक्षीय कारोबार हुन्छ, भ्रष्टाचार रोकिन्छ। अनि यिनै डाकाको सम्पत्ति छानबिन गर्ने, 2 वर्ष कारवाही गरिहाल्ने, फ्याट्टै निकाल्ने, यिनको कारवाही गर्ने बित्तिकै उतापट्टिबाट नेपालमा ब्ल्याक लिस्टमा कालो धन कमाउनेलाई कारवाही भयो अरे भन्ने थाहा पाए पछाडि हामी ग्रिन लिस्टमा परिहाल्छौँ। कति सजिलो ठाउँ आयो भने समय सही सही समयमा ग्रे लिस्टमा पऱ्यो देश।
भनेपछि देख्दा फाइदै फाइदा।
फाइदै फाइदा, जताततै फाइदै फाइदा देखेको छु मैले।
हस्, महत्त्वपूर्ण समयका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।